नमस्कार, अर्थसरोकार.com को प्रस्तुति कार्यक्रम शेयरका कुरामा तपाईलाई स्वागत छ। म राधिका श्रेष्ठ। आजको यो अङ्कमा हामी शिवचन्द्रका कुरा सुन्नेछौँ। शिवचन्द्र अर्थात् सामाजिक सञ्जालबाट फरक र प्रिय परिचय बनाएका शेयर गुरु। अर्थसरोकार.comले केही समय अगाडि आयोजना गरेको शेयर सचेतना कार्यक्रममा उनले सहभागीहरूलाई सम्बोधन गर्दै आफ्नो शेयर बजारले अनुभव मात्र सिकाएका छैनन्, बरु लगानीकर्तालाई शेयर बजारका टिप्सहरू पनि दिएका छन्। प्रस्तुत छ सोही कार्यक्रममा प्रस्तुत शिवचन्द्रको छोटो तर मिठो प्रस्तुति।
सबैलाई नमस्ते। म त्यति धेरै बोल्ने बानी चाहिँ छैन मेरो है। मजाले राम्रोसँग बोल्ने हुनुहुन्छ उहाँ सुभाष सर बोल्नुहुन्छ, हरि सर बोल्नुहुन्छ, म चाहिँ लेख्ने मात्रै हो क्या, त्यति धेरै बोल्ने प्र्याक्टिस पनि छैन, बानी पनि छैन। कोठाभित्र चार कुनाभित्र त्यो 12 बाई 10 को कोठाभित्र बसेर लेख्छु। अब मेरो आफ्नो परिचय दिन्छु म चाहिँ शिवचन्द्र, विगत 19 वर्षदेखि स्टक मार्केटमा छु। म स्टक मार्केट छिरेको चाहिँ तपाईँहरू जस्तै ब्याचलर फर्स्ट इयर पढ्दाखेरि अनि हाम्रो चाहिँ issue of share and debenture भन्ने पढ्नु पर्थ्यो एउटा च्याप्टर। अनि त्यो बुझ्दै नबुझ्दै यो हाम्रो यो स्टक मार्केटको टेक्निकल टर्म्सहरू पटक्कै बुझेन कि त्यो के भने हो, कसो भने हो, त्यो सबभन्दा गाह्रो च्याप्टर मलाई त्यही लाग्ने। अनि मेरो सरले के भन्नुभयो भनेदेखि अब तिमीलाई यति गाह्रो भयो, अब यसो गर, एउटा आइपिओ खुल्दैछ। त्यो बेला लक्ष्मी ब्याङ्कको आइपिओ खुलेको थियो, 60 सालतिरको कुरा हो। आइपिओ 10 किता भर 1000 रुपियाँ घरमा बुवाआमासँग मागेर लिएर गएर आइपिओ भर, अनि त्यो आइपिओ भरेपछि तिमीलाई पर्छ, परेपछि त्यो ब्रोकरमा गएर बेच, अनि ब्रोकरले तिमीलाई पेमेन्ट दिन्छ, यो प्रक्रिया पुरा गरिन्जेलसम्म तिमीले यो स्टक मार्केट भने के बुझ्छौ भनेर भन्नुभयो। अनि मैले त्यो बेला 10 किता भन्नुभयो सरले, मैले चाहिँ 2000 किता 1 लाख रुपियाँ लिएर घरमा बुवालाई सम्झाएर 2000 किता, त्यो बेला के थियो भनेदेखि 50% मात्रै पैसा अगाडि बुझायो हुन्थ्यो क्या। लक्ष्मी ब्याङ्कको आइपिओमा कति भनेदेखि 50% सबैलाई एलोटमेन्टमा सबैलाई परेको थियो लक्ष्मी ब्याङ्कमा। अहिले त अब आइपिओ पार्नै गाह्रो, चिट्ठा भन्छन् होइन, त्यो 10जना 20जनामा एकजनालाई पर्छ। अनि त्यो बेला चाहिँ आधी पैसा बुझायो भने 2000 किताको लागि 1 लाख मात्रै बुझायो भने घरमा कन्भिन्स गराएर त्यो गरेर भरियो। अनि गर्दाखेरि त्यो सबै पऱ्यो 50%, 2000 एप्लाई गर्दाखेरि 1000 किता पऱ्यो। अनि त्यो बेच्ने भन्नुभयो सरले, त्यसको अनि मार्केटमा लिस्टिङ भयो, मलाई बेच्नै मन लागेन। अब त्यो माया लाग्दै गयो क्या, 100को त 150, 200, 250 हुँदै गयो, यो त बढ्दै जाने रहेछ, किन बेच्ने भन्ने भयो। अनि उल्टै मैले त्यसको केही समयपछि बढ्दै गइसकेपछि त्यो यसै सेभिङहरू, खाजा खाने पैसाहरू यस्तो सेभिङ बचाएर त्यो सेभिङलाई चाहिँ फेरि एलआइसिएन भन्ने कम्पनी किनेँ। एलआइसिएन भन्ने कम्पनीको कुरा गर्नुपर्दाखेरि 270-72मा, त्यो 270-72मा किनेको 15-20 दिनमै 450 500 पुग्यो। अनि के पऱ्यो भनेदेखि यो सेयर भने त बेच्ने कुरै रहन्छ, यो त किनिरहनु पर्ने छ, थुपारेर जाने अनि क्यालकुलेटरमा हिसाब गर्ने क्या है। अनि घरमा त्यतिखेर त यस्तो हाम्रो सफ्टवेयरहरू थिएन नि त, अनि डेली घरमा आउने त्यो एउटा पाना निकाल्ने अनि त्यसो नेपाल स्टक एक्सचेन्ज हेर्ने। अझ त्यतिखेर त कस्तो हुन्थ्यो भने नेपाल स्टक एक्सचेन्जको त्यो ओपन क्राई सिस्टममा कारोबार हुन्थ्यो। ओपन क्राई भने कस्तो भने अहिले हामीले जस्तो लाइभ हेरेर पाउँथेनौँ, त्यो मार्केट डेप्थ भन्न जुन हामी हेर्छौँ नि अहिले, त्यो भने स्टक एक्सचेन्जको एउटा सानो झ्याल थियो कि ताना तान गरेर त्यहाँबाट यसरी हेर्थ्यौँ, त्यही हो मार्केट डेप्थ भने नै। अनि त्यसपछि सेयरहरू थप्दै गएँ थप्दै गएँ, पछि अनि बेच बिक्री गर्दाखेरि अब अलिकति चुकियो, अलिकति माथि गइसकेर थुपारियो मात्रै बेच्न जान्दैन है, अलिकति तल आइसकेपछि घाटा त भएन तर सोचे जस्तो नाफा समाउन सकेन नि। अब स्टक मार्केटको सबभन्दा माथिल्लो पोइन्ट र सबभन्दा तल्लो पोइन्ट भने कसैले नै थाहा पाउनु सक्दैनन्। अब आफ्नो टार्गेट कति हो, म यतिमा पुगेपछि बेच्छु, अब यतिमा घटेर यतिमा आएपछि किन्छु, त्यो एउटा टार्गेट चाहिँ सेट गर्नु पऱ्यो। अब के हुन्छ भने बढ्दै गएपछि हामी किन्दै जान्छौँ किन्दै जान्छौँ किन्दै जान्छौँ, अब घट्दै गएपछि फेरि त्यो किन्ने आँटै हुँदैन कि, माथि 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 आज बढ्यो भोलि बढ्यो पर्सि बढ्यो, सर्किट लाग्यो। अब सर्किट सबैको प्यारो हुन्छ क्या सर्किट त, किन भन्दाखेरि सर्किट लागेको छ किन्नुपर्छ। अब हिजो आज घटाएको छ नि मार्केट, त्यो घटे मार्केटमा कोही पनि छिर्न चाहँदैन, अझै घट्छ डुब्छ भन्ने हुन्छ नि त। तर त्यो होइन, त्यो हामीले केमा लगानी गरेका छौँ, हाम्रो लगानीको उद्देश्य के हो होइन, त्यो सोच्नु पऱ्यो। राम्रो राम्रो कम्पनीहरूमा लगानी गर्नु पऱ्यो। त्यसले गर्दाखेरि यसमा आज लगानी गरेर भोलि नै कमाउँछु भन्ने सोच्नु भएन। छोटो समयमा केही घाटा पनि हुनसक्छ, आज किन्यो भोलि नै नाफा कमाउँछु भन्ने हुँदैन नि त। अब किन्नुभयो, किन्नु भएपछि झऱ्यो सकिन्छ भने त्यसलाई एभरेज गर्ने। एक नम्बर त कम्पनी राम्रो हुनु पऱ्यो, राम्रा कम्पनी किन्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब मार्केट घट्यो भने पनि त त्यसले दिने डिभिडेन्डले कभर गर्छ नि त। आज घट्ला भोलि घट्ला, एक वर्षमा जस्तो दुईचोटि डिभिडेन्ड खाइन्छ नि त। अब मुखमा के भइदिन्छ भने यो चाहिँ हाम्रो डिभिडेन्ड अब असार साउन भदौ असोज भनेर त डिभिडेन्डको सिजन हो नि त, त्यो बेला मार्केट घटिरहेको हुन्छ कि, त्यो भदौ असोज भन्ने टाइममा स्टक राम्रो डिभिडेन्ड दिने कम्पनी किनेर राख्यो भने त अर्को भदौ असोजमा पनि फेरि पाइयो नि त डिभिडेन्ड। त्यो गर्दा एक वर्षमा त दुईचोटि डिभिडेन्ड पाइन्छ।
त्यो हिसाबले सोच्दाखेरि अब अहिले पनि त अब 1.5 वर्षमा दुईचोटि डिभिडेन्ड पाइन्छ राम्रो राम्रो कम्पनीहरूमा। अनि 1.5 वर्षमा एकचोटि फेरि मार्केटबाट निस्किने, मार्केटबाट प्रफिट गेन गर्ने, क्यापिटल गेन गर्ने चान्स त राम्रो आउँछ नि त। त्यसले गर्दा कम्पनी राम्रो छान्नु पऱ्यो। जस्तो ट्रेड गर्नेले के गर्छन् भनेदेखि त्यो जङ्क सेयरहरू भाइरल सेयर भन्नुहुन्छ कि हरि सरले, त्यो भाइरल सेयरहरू जङ्क सेयरहरूमा चाहिँ कस्तो हुन्छ भने खेलाडीहरूले अलिक उचाल्छन्, आफूले किनिसक्छन्। अनि यो अहिले त पहिला त हाम्रो पालामा त सामाजिक सञ्जालहरू त्यस्तो थिएन। सोमबारको दिन एउटा चाहिँ अभियान भन्ने पत्रिका आउँथ्यो, त्यो अभियान किन्नलाई लाइन बस्नु पर्थ्यो, हप्तामा एउटा मात्रै हुन्थ्यो। त्यसपछि सेयर बजार साप्ताहिक भन्ने पेपर आयो, अनि पछि कारोबार आउँदै गयो। अब यस्तो अहिले जस्तो त एक्सेस थिएन हाम्रो सोसियल मिडियामा त। अहिले के छ भनेदेखि आफूले किन्ने, अनि भाइबर ग्रुप, अनि त्यसपछि अर्को त्यो वाट्सएपको ग्रुपमा भाइबर ग्रुप, अनि त्यसपछि मेसेन्जरहरूमा किनिसकेपछि फैलाउने, ल है यो खेलाडी पैसा छन्, यसमा यो किन्नुपर्छ, यो किन्नुपर्छ भन्ने, अनि सबै सोझा साझा किन्न थाल्छन्, अनि उनीहरू त्यहाँबाट एक्जिट हुन्छन्। त्यसले गर्दाखेरि राम्रो कम्पनी किन्ने, राम्रो कम्पनी किन्दाखेरि कसैको भर पर्नु पर्दैन, आफूमा विश्वास हुनु पऱ्यो नि त। पहिला मैले कस्तो कम्पनीमा लगानी गरेको छु भन्ने विश्वास हुनु पऱ्यो एउटा। अन्त विश्वास आफूले आफूलाई विश्वास गरिदिनु भने त सेयर बजारबाट कसरी कमाइन्छ र, होइन? त्यसले गर्दाखेरि यही हो बेसिक कुराहरू। खासै अहिले मैले भन्नुपर्ने कुराहरू अब 2 दिनमा धेरै सिक्नु होला, सुभाष सरले फन्डामेन्टल टेक्निकल कुराहरू धेरै सिकाउनु होला, हरि सरले नि धेरै भनिसक्नु होला। अब म अहिले पछि कुनै दिन फेरि यस्तो प्रोग्राम भयो भने तयारीका साथ आउँछु, सिलेबस जस्तो बनाएर आउँछु। अहिले चाहिँ मैले छोटो मेरो मन्तव्य यी टुङ्गाउँछु। नमस्कार है।
हौस् त दर्शकहरू, आजका लागि कार्यक्रम शेयरका कुरा यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिट सहित म राधिका श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।